कलाकार बन्नु राम्रो हुँदैन भन्ने चाहिँ भन्नुहुन्थ्यो गाउँतिर। लाम्थ माया जमाना खराब छ, जमाना खराब छ, नलाम पनि बैसाले सराप छ, गोर्खा मनकामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। हस्बेन्ड त मेरो बाहिर हुनुहुन्छ अहिले। सुरु सुरुमा त अलिकति गाह्रै हुन्छ, मिडियामा त्यति चिनजान पनि छैन मेरो, भर्खर भर्खर मात्रै लागेको हो। म अलिकति चञ्चले स्वभावको नभएको त्यस कारणले पनि होला। आयो आँसु आँखाको खस्ने दिन, सकिएछ अब मेरो धरतीमा बस्ने दिन, गए माया संसार छोडी गए।
तपाईँ हेर्दै हुनुहुन्छ पिरो पिरो अनलाइन।
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ पिरो पिरो अनलाइन मार्फत पिरो पिरो कुराकानी। म छु तपाईँहरूको साथमा प्रस्तुता अनिता भाने। मेरो साथमा अरू कोही कलाकार साथी हुनुहुन्छ। गोर्खा मनकामनाबाट निकै नै हिट भएकी गायिका बिन्ता गुरुङ हुनुहुन्छ। म कुराकानीलाई अलि पर राख्दै उहाँलाई छिटोभन्दा छिटो स्वागत गर्न गइरहेकी छु। बिन्ताजी, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद। सर्वप्रथम त पिरो पिरो अनलाइन हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकज्यूहरूलाई, त्यसै गरी कार्यक्रम सञ्चालिका हजुर लगायत सम्पूर्ण परेली फिल्मसको सम्पूर्ण युनिटलाई धन्यवाद। साथै अनलाइन हेरेर बसिराख्नुहुने सबैलाई नमस्ते भन्न चाहन्छु। म विनिता गुरुङ।
सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु अहिलेसम्म।
अनि आजकल कतिको बिजी हुनुहुन्छ? तिज पनि लागिसकेको छ, हुन त हाम्रो लागि सबैभन्दा ठुलो महाचाड पनि भन्छन्, तिज पनि लागिसकेको छ। तिजमा कुनै गीत सङ्गीत पनि निकाल्नु भयो कि?
छैन, मैले जुन पहिले गरेको थिएँ गोर्खा मनकामना गीत, त्यसपछि चाहिँ मैले गीतहरू खासै गरेको छैन र त्यसो गीत पनि खासै गरेको चाहिँ छैन मैले यसपालि।
गोर्खा मनकामनाबाट त निकै नै हिट हुनुभयो जस्तो लाग्छ मलाई चाहिँ है, मेरो गेसमा चाहिँ। तर पनि तपाईँको नाम कता कता सुन्दाखेरि अलिकति ओझेल परेको हो कि जस्तो लाग्छ, अलिकति पछाडिएको हो कि जस्तो लाग्छ, यसको केही कारण?
गीत अब गीत चलेको हो है, गीत गर्ने बित्तिकै म गरेपछि नै म गाउँतिर गएर बसेँ अनि धेरै समयपछि नै लगभग 1 वर्ष 2 वर्ष जति नै म गाउँमा बसेँ, अनि त्यस कारणले पनि होला सायद। अनि भर्खर भर्खर मात्रै हो, खास त म लोक दोहोरीको चाहिँ भर्खरको कोपिला भन्नुपर्छ, भर्खर मात्रै लागेको हो, खासै टाइम पनि भएको छैन। फर्स्ट गीत नै मैले गोर्खा मनकामना गरेँ अनि त्यही कारण चाहिँ त्यही नै हो, गाउँतिर गएर बसेँ खासै, त्यस कारणले गर्दाखेरि पनि अलिकति पछाडि नै भएको होला।
तर सुरुवातमा तपाईँले गोर्खा मनकामना गर्नुभयो र यो गीत जुनसुकै मेला महोत्सव पनि यहाँनिर अग्रज कलाकारहरूले पनि गाइरहेको सुन्छु म, निकै नै हिट गीत हो यो तपाईँको। अनि तपाईँ यति नै गीत गाएर चाहिँ पछि पर्नुको कारण तपाईँ घर गएर बस्नुभयो। अनि त्यस्तै गरी तपाईँको बिहा कहिले भएको?
मेरो बिहे 2 वर्ष अगाडि मात्रै भएको हो। गीत गरेपछि नै बिहे गरेँ, बिहे गरेपछि गाउँतिरै भएँ अनि त्यसपछि मात्रै म काठमाडौँ आएको अहिले।
गीत गरिसकेपछि बिहे गर्नुभयो, त्यस पछाडि किन यता घरपट्टिबाट सपोर्ट मिलेन?
सपोर्ट त त्यस्तै हो, सुरु सुरुमा त अलिकति गाह्रै हुन्छ सम्झाउन, अनि भन्न त अब भनेर नै बिहे गरेको हो, तैपनि अलिकति बिचमा चाहिँ अलिकति के भन्छ नि अब उहाँहरूले चाहिँ अहिले अलिकति हुँदैन जस्तो कुरा गर्नुभएको थियो, अनि पछि बिस्तारै बिस्तारै सम्झाएर अनि आएको अहिले चाहिँ बसेको।
बिस्तारै बिस्तारै सम्झाएर आफूपट्टि ल्याउनु भयो होइन? अनि तपाईँ अहिले बसाइ कता छ?
अहिले मेरो यहीँ गङ्गापुरतिर।
अनि तपाईँ आफ्नो गीतमा हिट हुनुहुन्छ, त्यसै पनि त्यही गीत एउटा सुनौँ न, दर्शकहरूलाई पनि त सुनाउनु पर्यो नि होइन र?
सर्वप्रथम त म हाम्रो लय शब्द लेख्नु भएको गणेश गुरुङ दाई हुनुहुन्छ, गोर्खाको गणेश गुरुङ दाईलाई सम्झिन चाहन्छु। अनि त्यसै गरी रामचन्द्र दाईको लय यही गीत गाउँछु छोटो। लाम्थ माया जमाना खराब छ, जमाना खराब छ, नलाम पनि बैसाले सराप छ, गोर्खा मनकामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
त्यस्तै गरी अहिले तपाईँको हस्बेन्ड के गर्नुहुन्छ अनि बच्चा कतिजना हुनुहुन्छ?
हस्बेन्ड त मेरो बाहिर हुनुहुन्छ अहिले, बिहे गरेपछि मात्रै जानुभएको हो, अनि बच्चा चाहिँ छैन भन्नुहोस्।
अनि तपाईँलाई आफ्नो माइतीपट्टिबाट भनौँ न, अब बिहे गरिसकेको मान्छे माइतीपट्टिबाट चाहिँ यो कलाकार क्षेत्रमा लाग्नलाई कसले सपोर्ट दिनुभयो, कतिको सपोर्ट पाउनुभयो र कतिले चाहिँ माया गर्नुभयो?
माइततिर त सपोर्ट पाएको, मेरो बाबाले पनि मेरो गीत गाउनुहुन्थ्यो धेरै, स्वर एकदमै राम्रो थियो। मेरो बुवा हुनुहुन्न अहिले, बित्नु भएको भयो। अनि त्यसपछि आमाले पनि गीत गाउनुहुन्थ्यो, अनि परिवारबाट सबैको सहयोग थियो। अनि विशेष त मेरो दिदीहरूको पनि सपोर्ट थियो। अनि अलिक धेरै चाहिँ मेरो दाइको भन्नुपर्छ, दाइ बाहिर हुनुहुन्छ अहिले साउदीमा, अनि दाइले नै सपोर्ट गर्नुभएको हो। उहाँले नै अब मैले सानैदेखि चाहना गायिका बन्ने, अनि मेलातिर गाउँतिर पनि यसो व्रतबन्ध बिहेहरूमा धेरै गीत गाएर हिँड्थेँ। अनि त्यसमा पनि दाइहरूले चाहिँ हुन्छ गीत गर भनेर नै सपोर्ट गर्नुभएको थियो। अनि विशेष त मेरो दाइ नै भन्नुपर्छ,
दाइले चाहिँ धेरै सपोर्ट गर्नुभयो। हुन त बाबा मम्मीको पनि सपोर्ट त पाउनुभयो है,
अनि विशेष चाहिँ मेरो दाइलाई सम्झिन चाहन्छु।
त्यही सपोर्टले नै तपाईँ यहाँसम्म आउनुभयो। अनि तपाईँले यही एउटा मात्रै एल्बम गर्नुभयो नि होइन? अनि त्यस पछाडि अहिले तपाईँ रोदीतिर यसो गीत गाउनुहुन्छ कि यतिकै त्यसै नै बसिरहनु भएको छ कि?
रोदीतिर मैले पहिला चाहिँ पछ्यौरा बुन्थेँ, ढाकाको पछ्यौरा, घरमै बसेर कोठामै बसेर त्यही काम गर्थेँ। अनि त्यसपछि चाहिँ बिचमा अलिकति म अलिकति चञ्चले स्वभावको नभएको त्यस कारणले पनि होला, अनि दोरीमा लाग्यो भने हल्का गाउन सजिलो हुन्छ कि भन्ने हिसाबले चाहिँ दोरीतिर लागेको थिएँ। अनि त्यस्तै 4-5 महिना जति गरेँ। अनि अहिले चाहिँ छैन, फेरि बिचमा यत्तिकै बसिरहेको छु। सायद केही समयपछि गर्छु कि भन्ने सोचिरहेको छु, हेर्दै जाऊँ के हुन्छ।
अहिले चाहिँ तपाईँ खाली नै हुनुहुन्छ। त्यही त, यसो दोहोरीतिर त गइरहनुहुन्छ। एल्बम ननिकाले पनि तपाईँ यस्तो कार्यक्रमहरूमा, टिभीको कार्यक्रम, युट्युबको कार्यक्रममा त तपाईँ व्यस्त नै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हल्का छु, खासै बिजी पनि भन्दिनँ। अनि अब मिडियामा त्यति चिनजान पनि छैन मेरो, भर्खर भर्खर मात्रै लागेको हो। अब गीत चले पनि खासै म गाउँतिर बसेको कारणले गर्दा त्यति चिनेको छैन।
होइन होइन, मिडियामा नचिने पनि तपाईँको गीत चाहिँ ठुल्ठुला अग्रजहरूले पनि यसो दोहोरी गाउँदाखेरि गाइरहेको सुन्छु कि म। अनि त्यही भएर यो गीत चाहिँ कति हिट भएको होला। अनि तपाईँको नामको अरू गीत चाहिँ मलाई पनि त्यति थाहा भएन नि त। तपाईँ उता गाउँमा गएर बस्नुभएको रहेछ, त्यही भएर होला, अहिले बुझेँ मैले पनि। तर पनि तपाईँको गीत एउटा मात्र थियो कि, तर त्यो जति हिट त अरू सुरुवातमा गीत गर्ने मान्छेले त एकैचोटि हिट गीत त निकाल्न सक्दैन नि, होइन र?
हजुर हजुर
अनि तपाईँको गीत त एकैचोटिमा हिट भइदियो नि त। केही न केही तपाईँ त अलिअलि त बाहिरभित्र त चिनिनु भएको छ नि।
हजुर। अब सुरुमै चलेको गीत खासै मलाई गीत सङ्गीतको बारेमा त्यति बुझेको पनि थिएन। सानैदेखि रहर लागेको भएर चाहिँ मैले बिरु लामा दाईलाई चाहिँ गीत गरौँ दाई भनेको थिएँ। यो गीत पहिला पनि रेकर्ड भएको गीत हो, बिरु लामा दाई र विष्णु माझीले गाउनुभएको।
यो गोर्खा मनकामना एल्बम तपाईँकै हो?
त्यसमा चाहिँ बिरु लामा दाई र मैले दुईजनाले मिलेर गरेको हो। अनि दाईले चाहिँ यही गीत गरौँ भनेर चाहिँ यो गीत गरेको। जे होस् चल्यो, सुरुमै राम्रो भयो।
सुरुमै राम्रो भयो, तपाईँको गीत चल्यो, तपाईँलाई चिनाए पनि 100मा 75% जतिले चाहिँ चिन्छन् जस्तो लाग्छ मलाई चाहिँ। अनि अब त्यस्तै गरी अब फेरि कुराकानी त हामीसँग छँदैछ। एउटा कुनै तपाईँलाई मनपर्ने गायक अथवा गायिकाको गीत सुनाइदिनुहोस् न।
मनपर्ने गायिका भन्दा नि मेरो गीतहरू अरू पनि गाएको छु मैले गीत चाहिँ 6-7 वटा जति गीतहरू गाएँ होला।
तपाईँको एल्बम चाहिँ गोर्खा मनकामना मात्रै हो, तपाईँले स्वर चाहिँ दिनुभएको छ?
स्वर चाहिँ दिएको छु 5-6 वटामा।
तपाईँले गीत त अरू पनि गाउनुभएको रहेछ, अरूमा पनि स्वर दिनुभएको रहेछ, तर मैले चाहिँ सोचेँ गोर्खा मनकामना मात्रै होला, तर होइन रहेछ है। त्यसको लागि म पनि क्षमा चाहन्छु। तपाईँले हालसालै स्वर दिनुभएको गीत चाहिँ कुन हो? तपाईँकै आवाजबाट सुन्नु पर्यो।
मैले चाहिँ अहिले गाएको गीत चाहिँ विदेशमा हुनुहुन्छ जुन प्रकाश बस्नेत भन्ने भाइ, अनि उहाँको चाहिँ वास्तविक घटनालाई समेटिएको गीत भन्नुभएको थियो। अनि उहाँले चाहिँ त्यस्तै गीत छ दिदी गाउनु पऱ्यो भनेर भन्नुभएको थियो। अनि त्यही गीत गाएको थिएँ। यो सायद 1-1.5 हप्ता अगाडि मात्रै गाएको गीत होला। त्यही गीत गाउँछु म छोटो। आयो आँसु आँखाको खसेर।
परदेश पठाएर दुःख गर्दै रोए, एकै वचन नबोलेर स्वर्गवासी भए। यही गीत हो।
धेरै धेरै राम्रो रहेछ है, सेन्टिमेन्टल खालको गीत रहेछ।
हजुर, सेन्टिमेन्टल हो। उहाँको चाहिँ वास्तविक गीत भन्नुभएको थियो, सायद दुःखको गीत हो। अनि भाइलाई सफलताको कामना गर्न चाहन्छु। अनि रेकर्ड भइसकेको छ, भाइ अहिले बाहिर हुनुहुन्छ, सायद केही समयपछि आउँछु भन्नुभएको थियो, केही समयपछि नै बजारमा आउँछ। सायद सबैले माया गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु।
यस्तै गरी अब फेरि मलाई माया फिल्मको कुरा गर्न मन लाग्यो। तपाईँ लभ म्यारिज कि एरेन्ज म्यारिज?
मेरो एरेन्ज म्यारेज नै भन्नुपर्छ।
घर र माइती कति टाढा?
त्यस्तै जिल्ला त मेरो एउटै हो, अनि त्यस्तै 8-9 घन्टाको फरक छ। तैपनि हाम्रोतिर त्यतातिर चाहिँ खासै चिनजान चाहिँ थिएन। अनि पछि खै कताबाट चाहिँ चिनजान भएछ, अनि त्यसपछि चाहिँ बिहे भएको हो। खासै मैले पहिला बिहेभन्दा अगाडि देखेर चाहिँ मेरो बिहे भएको होइन।
एकचोटि माग्न जाँदा तपाईँले देख्नुभयो अनि बिहे गर्नुभयो। तपाईँले आफ्नो पढाइलाई चाहिँ निरन्तरता कहाँसम्म दिनुभयो?
छैन, मैले पढाइ त मैले सानैमा भन्दा पनि हुन्छ, धेरै पहिला नै छोडेको हो। अनि गीत सङ्गीत छोडे के अरे पढाइ छोडेपछि अनि गाउँतिरै बसेँ 1-2 वर्ष, अनि त्यसपछि मात्रै म काठमाडौँ आएको।
अनि तपाईँ काठमाडौँ आउनुको कारण चाहिँ सिधै यही गीत गाउँछु गायिका बन्छु भनेर त होइन, तपाईँ बिहेपछि आउनुभयो कि बिहे अघि नै काठमाडौँ आउनुभएको थियो?
म अगाडि नै आएको। सुरुमा आएर
तपाईँ यही रहस्यले गीत गाउँछु गायिका बन्छु, रोदीमै गीत गाउँछु काम गर्छु भनेर आउनुभयो त?
सोच चाहिँ गायिका बन्ने सोच त हो, तर दोहोरी साँझको भन्ने चाहिँ त्यति थाहा थिएन मलाई त्यतिखेर। अनि अब सानोमा हामी गाउँतिर हिँड्दाखेरि अब ठुल्ठुलो अब अग्रज दाइ दिदीहरू हुनुहुन्छ नि, उहाँहरूले गाएको गीतहरू सुन्दाखेरि मलाई पनि जाम जाम जस्तो लाग्ने गाउन मन। अनि फेरि काठमाडौँ गइसकेपछि सायद उहाँहरूलाई भेटिन्छ होला जस्तो लाग्थ्यो नि त गाउँमा हुँदा, अनि त्यस्तो सोच्थेँ। अनि त्यसपछि चाहिँ काठमाडौँ आएको हो। खास चाहिँ म त्यतिखेरको समयमा अब जुन पहिलाको जस्तो थियो, अब गीतहरू धेरै चलेर पनि सिडीहरू बेचिने बिक्ने होइन, त्यस्तो थियो। अब त्यतिखेरको समयमा त्यति थिएन, अब अहिले त झन् अब छँदै छैन भन्दा पनि हुन्छ है। अनि त्यतिखेर पनि त्यस्तै, त्यतिखेर चाहिँ अलिकति मन मरिसकेको थियो है, अब रहेनछ यस्तोमा गीत सङ्गीतमा लागेर पनि भन्ने जस्तो लाग्थ्यो। अनि तैपनि फेरि अब रहर लाग्यो कि फेरि, अनि एल्बम गर्छु भनेर सुरुमै एल्बम गरेँ। अनि दोहोरी त भर्खर भर्खरै हो।
अनि यो क्षेत्रमा लाग्ने मान्छेलाई चाहिँ, केटा त नभनौँ, केटी छोरी मान्छेलाई चाहिँ अलिक त्यो क्षेत्र राम्रो होइन पनि भन्ने गर्छन्, समाजले त्यसो भन्छ है, नभन्ने त होइन भन्छ। तर तपाईँलाई चाहिँ यति भन्ने यो शब्द भन्ने अहिलेसम्म कोही भेट्नु भएको छ कि नै?
अहिलेसम्म मलाई नै भन्ने त मैले भेटेको छैन। सुरुमा गाउँतिर हामीले कलाकार बन्ने हामी त भनेर सानो सानोमा त्यसो भनेर हामी साथीहरूसँग गीत गाएर हिँड्दाखेरि कलाकार बन्नु राम्रो हुँदैन भन्ने चाहिँ भन्नुहुन्थ्यो गाउँतिर। अनि अहिले चाहिँ खासै त्यस्तो छैन।
तपाईँको घर धादिङ, गुल्मी, त्यस्तै झापा, इलामतिरका मान्छे चाहिँ बढी गीत सङ्गीतमा आबद्ध हुन्छन्, यो मलाई थाहा छ, अलिअलि थाहा छ।
मेरो धादिङ।
अनि यतातिर हाम्रो दोलखा सिन्धुपाल्चोकतिरका चाहिँ धेरैतिर चाहिँ यो क्षेत्रमा आबद्ध हुँदैनन्, तर उतातिर चाहिँ त्यस्तो सोचाइले हेर्छन् कि कलाकार क्षेत्र राम्रो होइन, त्यहाँ जानु हुँदैन, भयो नजा, सबैले नराम्रो दृष्टिले हेर्छन् भन्छन्। तपाईँहरूकोतिर चाहिँ अलिक भन्दैनन् कि जस्तो लाग्छ कि मलाई, किनकि त्यहाँनिर अग्रजहरू पनि त्यतै त्यतै ठाउँका जस्तो लाग्छ मलाई चाहिँ। अग्रजहरू पनि धेरै धेरै त्यतैतिरका हुनुहुन्छ, गीतहरू निकाल्ने पनि, गाउने, शब्द लेख्ने सबै त्यतैतिरका हुनुहुन्छ।
हजुर, अब त्यो यस्तो होला, अब समुद्रको गहिराइ आकाशमा उड्ने चरीलाई थाहा हुँदैन भनिन्छ नि, अनि त्यस्तै होला। अब गीत सङ्गीत लागिसकेपछि मात्रै थाहा हुने हो गीत कस्तो हो भनेर त। अब मलाई पनि त पहिलातिर अब गाउँतिर दोहोरी साँच राम्रो हुँदैन अब धेरै भन्थे नि, अनि अहिले आफूले पनि गरेको छु, खासै नराम्रो लाग्दैन, त्यो आफूमा पनि भर पर्ने कुरा। अनि अब ठिकै लाग्छ। त्यही माथि हाम्रो धादिङतिर खासै त्यस्तो नराम्रो चाहिँ अहिलेसम्म सुने छैन।
भनेपछि त्यो दृष्टिले हेर्नेलाई चाहिँ अलिकति त्यत्रो नराम्रो जस्तो सोच्नेलाई चाहिँ जे होस् तपाईँ के भन्नुहुन्छ?
उहाँहरूलाई अब अहिले त समय धेरै परिवर्तन भइसकेको छ, पहिला जस्तो छैन। त्यसैले सबैले सबैले एउटै काम गर्नुपर्छ भन्ने हुँदैन, आफ्नो आफ्नो सोचाइ पनि हुन्छ। अनि अब जुन गीत सङ्गीतमा लागेर केही गर्छु भन्नेहरू पनि धेरै छन् यहाँ। अनि आफ्नो चाहना हुन्छ, कसैले पनि नराम्रो नभनिदिनु होला भन्न चाहन्छु। त्यही नै हो।
अब हाम्रो यो निर्धारित समय पनि सकिसकेको छ। अन्त्यमा तपाईँ यो पिरो पिरो अनलाइन हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हेरेर बसिराखिदिनु भएको छ अहिलेसम्म हाम्रो पिरो पिरो अनलाइनलाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, सुनिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र सुनेर साथ दिनुभएको छ यहाँहरू सबैलाई विशेष धन्यवाद भन्न चाहन्छु। र विशेष त हजुरलाई पनि धन्यवाद, केही कुराहरू बोल्ने राख्ने मौका पाएको छु यहाँ आएर। र दर्शकज्यूहरूलाई जति पनि मेरो गीतहरू आएको छ गोर्खा मनकामना जस्तै गरेर माया गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नु होला भन्न चाहन्छु। सायद केही समयपछि म पनि एल्बम गर्छु होला, फेरि पनि त्यस्तै दर्शकज्यूहरूको साथ पाएँ भने अवश्य पनि तपाईँहरूको माझ फेरि पनि म अरू पनि गीतहरू लिएर आउनेछु भन्दै यही नै भन्न चाहन्छु।
बिन्ताजी, तपाईँलाई मेरो पनि अग्रिम शुभकामना। सङ्गीतलाई नछोड्नुहोला, गीत गाउनुहोला भन्दै अबलाई भने हाम्रो छुट्टिने समय भइसकेको छ।
हवस्, धन्यवाद हजुरलाई पनि। विशेष त यति राम्री मान्छे केही मनको कुरा खोल्ने मौका पाएँ आएर, धन्यवाद भन्न चाहन्छु हजुरलाई।
उहाँ हुनुहुन्थ्यो बिन्ता गुरुङ, उहाँसँगको भलाकुसारी पनि सकिसकेको छ है। तपाईँहरूले पिरो पिरो अनलाइनलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई भने म पनि बिदा चाहन्छु। अर्को साता त फेरि नयाँ नयाँ कलाकारहरूको साथमा उपस्थित भइ नै हाल्छु। हवस् त, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ पिरो पिरो अनलाइन।